भारतले तराई आन्दोलनको कारण देखाउँदै नाकाबन्दी गरेदेखि नै विभिन्न समूह, राजनीतिक दल र जनस्तरबाट नाकाबन्दीको व्यापक विरोध भइरहेको छ। सोमबार भारतीय नाकाबन्दीको विरोध गर्दै नेकपा क्रान्तिकारी माओवादीले भारतीय दूतावास मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापनपत्र बुझाएको छ। अध्यक्ष मोहन वैद्य नेतृत्वको टोलीले काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास पुगेर दूतावासका कर्मचारीलाई ज्ञापनपत्र बुझाएको हो। भारतले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको र अन्तर्राष्ट्रिय कानुन विपरीत आर्थिक नाकाबन्दी गरिएको विरोधमा ज्ञापनपत्र बुझाइएको अध्यक्ष मोहन वैद्यको भनाइ छ।
पेट्रोलियम पदार्थ भनेपछि इन्धन जुन यहाँ हाम्रो देशमा आउँछ त्यो इन्डियाको दयाले होइन, एउटा हाम्रो एउटा निर्बाध पारवहन अधिकार छ अन्तर्राष्ट्रिय कानुनी मान्यता अनुसार। अब त्यो अधिकारको हनन भयो र नेपालमा विभिन्न समयमा हस्तक्षेप हुँदै आइरहेको छ। अहिले पनि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरियो।
ज्ञापनपत्र बुझाउनु अघि माओवादी कार्यकर्ताले केही बेर भारतीय नाकाबन्दीको विरोधमा नाराबाजी समेत गरेका थिए। त्यस्तै सोमबार नै भारतीय नाकाबन्दीका कारण स्वास्थ्य क्षेत्रमा गम्भीर असर परेको भन्दै अन्य विभिन्न समूहबाट पनि विरोध भयो। अहिले भारतीय नाकाबन्दीको नेपालमा मात्र नभएर विश्वभर नै विरोध भइरहेको छ। बेलायत, अमेरिका, जर्मन, रुस, अस्ट्रेलिया, नर्वे लगायतका देशमा बस्ने नेपालीहरूले ती देशमा रहेका भारतीय राजदूतावास अगाडि नाराबाजी गरेर विरोध गरिरहेका छन्। नाकाबन्दीका कारण स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र नराम्रोसँग प्रभावित भएपछि अहिले नेपालका चिकित्सकहरूले भारतको अमानवीय व्यवहारको विरोध गरिरहेका छन्। नारा, जुलुस र र्याली मात्र नभएर भारतीय नाकाबन्दीको साहित्यिक अभियानबाट पनि व्यापक विरोध भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।